तपाईँ पनि वर्षौंदेखि ढाड कम्मर दुख्ने समस्यालाई झेल्दै हुनुहुन्छ भने अत्यन्तै सरल र उस्तै उपयोगी केही योग आसनहरू छन्। यी अभ्यासलाई दैनिक रूपमा गर्दै जानुहोस्। गर्दा गर्दै यहाँको वर्षौंदेखिको ढाडको दुखाइ ठिक भएर जानेछ। सर्वप्रथम त यसरी बसिदिनुहोस्। बिस्तारै यो खुट्टालाई पहिला भित्र खिच्नुहोस्, यसलाई अलिकति माथि राख्नुहोस् र यसरी बस्नुहोस्। दुवै हातलाई लक गरिदिनुहोस्। गहिरो लामो श्वास लिँदै यी हातलाई माथि उठाइदिनुहोस् र सम्पूर्ण शरीरलाई तनक्क तन्काइदिनुहोस्। यो अभ्यासलाई 11 पटकसम्म गर्नुहोस्। बिस्तारै यसरी हात तल लिनुहोस्, पुनः हातलाई यसरी लक गर्नुहोस्। श्वास लिँदै तान्नुहोस् र जति सक्नुहुन्छ माथि तान्नुहोस्। श्वास छोड्दै यी हातहरूलाई पनि यसरी छोड्दै जानुहोस् 11 पटक। त्यसपछि यी हातलाई तनक्क तान्नुहोस् र दुवै हातका पाखुराले दुवै कानलाई च्याप्दै यी हातलाई बिस्तारै जति सकिन्छ झार्ने प्रयास गर्नुहोस् र दृष्टि पनि जमिनमा हेर्ने प्रयास गर्नुहोस्। पुनः सिधा आउनुहोस्, श्वास छोड्दै जानुहोस्, पुनः सिधा आउनुहोस्, श्वास छोड्दै जानुहोस्। यो अभ्यासलाई पनि दायाँबाट 5 पटक, बायाँबाट 5 पटक यो अभ्यासलाई गर्ने गर्नुहोस्। त्यसपछि पुनः हात यही अवस्थामा छ, हातलाई यसरी झारिदिनुहोस् जमिनमा। जमिनमा टेक्दै यो हातलाई घिसार्दै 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 लैजानुहोस् र टाउको लगेर जमिनमा राख्ने प्रयास गर्नुहोस् यसरी टाउकोलाई, र केही क्षण यहीँ रोकिदिनुहोस्। जसका कोखाहरू पोल्छन्, ढाडहरू दुख्छन्, जसका नसाहरू दबेका छन्, यहाँले यो अभ्यासलाई पनि पुनः यसै गरेर गरिदिनुहोस्। त्यसपछि दुवै खुट्टालाई यसरी आफ्नोतर्फ खिचिदिनुहोस् र बिस्तारै यसलाई यसरी झारिदिनुहोस्। आफ्नोतर्फ खिच्नुहोस्, यसरी झार्नुहोस्, आफ्नोतर्फ लिनुहोस्, यसरी झार्नुहोस्। अब यसलाई यहीँनिर यसरी हल्लाइदिनुहोस् जोडसँग। थोरै अगाडि आउनुहोस्, यसरी झार्नुहोस्, पुनः हल्लाइदिनुहोस्, थोरै अगाडि आउनुहोस्, यसरी जानुहोस्। यो अभ्यासलाई पनि 5-7 पटक गर्ने प्रयास गर्नुहोस्। त्यसपछि दुवै खुट्टालाई सिधा राख्नुहोस् र एउटा खुट्टालाई लिएर घुँडाको ठ्याक्कै पछाडि राखिदिनुहोस्। बिस्तारै अब यसरी मोड्नुहोस्, पछाडि टेकेको हातलाई हेर्दै जानुहोस्। पुनः यसलाई अर्को तर्फबाट पनि यसै गरेर मोड्नुहोस् र पछाडि टेकेको हातलाई हेर्दै जानुहोस्। अर्को खुट्टालाई पनि सोही बमोजिम गराउनुहोस्। यी अभ्यास गर्दा गर्दै गर्दा गर्दै तपाईँको ढाड दुख्न